Hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। तपाईँले थम्बनेल देखेर थाहा पाइसक्नु होला यो भिडियो के को बारेमा हो भनेर, होइन? म चाहिँ आज नेपालबाट जापान एज अ स्टुडेन्ट आउँदाखेरि सामानहरू के के सामानहरू, इम्पोर्टेन्ट सामानहरू ल्याउन पाइन्छ अनि के के सामानहरू ल्याउन पाइँदैन, जापान सरकारको नियमअनुसार अहिले के के नियम बनाएको छ, के के सामान ल्याउन पाइन्छ भन्ने बारे एउटा इन्फर्मेटिभ जानकारी दिन गइरहेको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। अहिले चाहिँ जापान सरकारले अलि कडाइ गरेको छ सामान ल्याउनेहरूमा, किनभने कुन आइटमहरूमा भने जुन हुन्छ नि प्याकेटमा माछा मासुहरू, दुधबाट बनेको सामान आइटमहरू अनि यो लिक्विड आइटमहरू, यिनीहरू चाहिँ हामी केही ल्याउन पाइँदैन। हाम्रो पालामा चाहिँ अब प्याकेट सामानहरू होइन, यिनीहरूले मैले त ल्याएको थिएँ, अरू पनि साथीहरूले ल्याएको हुनुहुन्थ्यो, तर अहिले चाहिँ एकदम पाइँदैन। यो मेसिनमा चेक गरेर फालिदिइहाल्छ। अनि अहिले अस्ति पनि एउटा केस आएको थियो, के सामान लिक्विड घिउ हो कि के ल्याएर एउटा नेपालीले 30 लाख फाइन तिरेर पनि त्यो एयरपोर्टमा आएको न्युज पनि हामीले सुनेकै हो, होइन? त्यही भएर एकदम केयर गर्नु होला। एज अ स्टुडेन्ट तपाईँहरूले अब ल्याउनु पाउने, लिगल ल्याउनु पाउने चाहिँ सामानहरूको बारेमा सुरुदेखि भन्छु मैले, होइन? पहिलो नम्बरमा चाहिँ रहेको छ मेडिसिन। यहाँ एकदम बेसिक निड्समा पर्छ मेडिसिन भन्नाले अब कति बेला के हुन्छ केही थाहा हुन्न नि त, होइन? तर यहाँको मौसमले त्यो सन्चो नहुने त्यस्तो केस चाहिँ त्यस्तै हुँदैन हामीलाई, होइन? उहाँको गर्मी धुलोभन्दा यहाँको जो सफा मौसम हुन्छ, हावापानी पनि त्यस्तै हुन्छ, आएर त्यति समस्या त पर्दैन। त्यही पनि अब रातभरि काम गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ अब त्यो खानाको टाइम नमिलेर, सुताइको टाइम नमिलेर कहिले टाउको दुख्ने, ज्वरो आउने त्यस्तो पनि केस हुन्छ, होइन? त्यही भएर दबाईहरू चाहिँ मेडिसिनहरूमा सिटामोल, अनि त्यसपछि टाउको दुखेको दबाईहरू, अनि त्यसपछि मुभ हुन्छ, होइन? अनि रुवा लागेको, पछि हिउँमा काम गर्नु जाने हुन्छ, चिसो घुस्छ, अनि त्यसपछि मुभहरू, अनि झन्डु बाम जस्तो हुन्छ नि सुँघ्ने, त्यो विक्सहरू, अनि यिनीहरू चाहिँ हाल्नु होला, होइन? अब लेडिजहरूले चाहिँ आफूले बुझेर आफूले चाहिनेहरू मेडिसिनहरू हाल्नु होला, होइन? अनि यो हुन्छ मेडिसिन। मेडिसिन नै एकदम राख्नु होला, राख्नुपर्ने हुन्छ। तर मेडिसिन पनि तपाईँको अब एक महिना 2 महिना रेगुलर खाइराख्नु भएको छ भने त्यसको लागि डक्टरको डिस्क्रिप्सन चाहिन्छ, होइन? रेकमेन्डेसन डक्टरको लिएर अनि साइन गराएर एउटा बिल गराएर आउनुपर्ने हुन्छ। त्यत्तिकै ल्याउनु पाइँदैन मेडिसिनहरूमा पनि। सानो सानो त्यो ट्याब्लेटहरू त पाइयो कि जे होस् लिक्विडहरू हुन्छ नि, त्यो लङ टर्मलाई 1 महिना 2 महिनादेखि रेगुलर खानै पर्ने मेडिसिन हो भने डक्टरको रेकमेन्डेसन चाहिँ त्यसमा चाहिन्छ। यो त भयो मेडिसिनको कुरा। सेकेन्ड नम्बरमा छ तपाईँहरूले ल्याउनु पाउने भनेको अब कोट प्यान्ट चाहिँ ल्याउनु होला, होइन? यहाँ चाहिँ अब त्यो कलेजको प्रोग्रामहरू हुन्छ, welcome programme हुन्छ, अनि दौरा सुरुवालहरू, कुनै कलेजको कल्चरल प्रोग्रामहरू भयो भने हामीले नेपाली कपडा लाउनुपर्छ भन्ने हुन्छ सबैले, होइन? दौरा सुरुवाल कोट प्यान्ट सिलाएर त्यो ल्याउनु भयो भने राम्रो मानिन्छ। अनि त्यसपछि हुन्छ रेनकोटहरू ल्याउनु होला। यहाँ पानीमा रातभरि काममा पानीमा जानुपर्ने हुन्छ, होइन? कहिले पानी पर्छ, कहिले ट्रेनमा गए पनि त्यो साइकलमै जानुपर्ने हुन्छ नि त, अनि ट्रेन एक स्टेसनसम्म पनि। अनि रेनकोट चाहिँ एकदम चाहिन्छ। यहाँ कति बेला पानी चाहिँ परिरहेको हुन्छ, कति बेला पर्छ पनि थाहा हुँदैन, तर परेको परै गर्छ, त्यस्तो पनि हुन्छ। अनि हिउँ परेको परै गर्छ। त्यो रेनकोट चाहिँ अलि बलियो राम्रो खाले बरु दुईवटा ल्याए पनि हुन्छ, रेनकोट ल्याउनु होला। अनि यो मुजाहरू हुन्छ, मुजा ल्याउनु, मुजा बरु एकदम युजफुल हुन्छ। यहाँ चाहिँ 2-3 त्यो हुन्छ नि सेट, अलि धेरै भए पनि 5-6 सेट 7-8 सेट ल्याए पनि केही फरक पर्दैन, गह्रौँको पनि हुँदैन नि त, त्यो ल्याए हुन्छ। अनि स्पोर्ट्स सुजहरू हुन्छ, स्पोर्ट्स सुज ल्याउनुहोस्। अनि मेन चाहिँ मैले आफूले भएको कुरा चाहिँ अब प्यान्टहरू कपडाहरू हुन्छ नि, त्यो आफूलाई त्यो कम्फोर्टेबल हुने चाहिँ ल्याउनु होला। किनभने यहाँ अब काममा दौडेको दौडे फुर्सद ए घुम्न जान्छु त्यो गर्छु भन्दा पनि काममै हो, अब लगभग कामै गर्नुपर्ने हुन्छ, 6 दिन 7 दिनै काम गर्नुपर्ने हुन्छ। अब प्यान्ट लाएर पनि त्यो काममा जाऊ आऊ, होइन? अनि काममा गए पनि अब प्यान्ट त्यो प्याकिङ काम हुन्छ, त्यहाँ अब कपडा फेर्नु पऱ्यो, प्यान्ट लाउन मिल्दैन, अनि उहाँको आफ्नै कपडा हुन्छ। त्यही भएर सजिलो चाहिँ ट्र्याक लगायो भने एकदम जापानमा बसुन्जेल ट्र्याक चाहिँ युजफुल माने जस्तो लाग्यो मलाई। किनभने प्यान्ट कम ल्याउनु, काम प्यान्टलाई पनि ल्याउनु पऱ्यो, कतै घुम्न जानु पऱ्यो भने ट्र्याक लगाएर पनि भएन, होइन? आफ्नो त्यो हुन्छ, होइन, सोच हुन्छ। प्यान्ट पनि ल्याउनु, त्यो 2-3 जोड प्यान्ट ल्याउनु आयो भने 5-6 जोड ट्र्याक चाहिँ ल्याउनुहोस्। ट्र्याक एकदम यहाँ आएर चाहिँ एकदम फिल हुन्छ, ट्र्याक ल्याउनु पर्ने चाहिँ सजिलो हुन्थ्यो, आफूलाई कम्फोर्टेबल फिल हुन्छ। अनि ट्र्याक ल्याउनुहोस्, होइन, 5-6 वटा ट्र्याक ल्याउनुहोस्। अनि त्यो हाफ टी सर्टहरू, फुल टी सर्टहरू ल्याउनुहोस्। अनि त्यसपछि यो भुइँमा बिछाउने तन्नाहरू हुन्छ नि, सिरकहरूमा बिछाउने तन्नाहरू हुन्छ, त्यो ल्याउनुहोस्। कपडाहरूमा चाहिँ अनि त्यसपछि ज्याकेटहरू ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ हिउँ पर्छ, धेरै हिउँ पर्छ, हिउँमा काम गर्न जानुपर्ने हुन्छ। अनि ज्याकेट, मोटो मोटो ज्याकेट, टोपी ल्याउनु होला। अनि त्यसपछि रेनकोट चाहिँ भुल्दै नभुल्नु होला। अनि क्याप टोपी लाउनु भयो भने क्याप लगाएर रेनकोट लाउँदा एकदम सेफ्टी हुन्छ नि त। अनि साइकलमा पनि अब एक हातले छाता समातेर काममा जान पनि मिलेन, त्यसो पनि समस्या हुन्छ, होइन? त्यो केसै लाग्छ त्यस्तो भयो भने, पुलिसले देख्यो भने।
त्यो भएर रेनकोट ल्याउनु भयो भने अनि त्यसपछि क्याप लाउनु भने आफै सेफ्टी हुन्छ त्यो कपडाहरूमा, त्यति हुन्छ होइन। अनि त्यसपछि आफूलाई चाहिने अब के के चाहिन्छ कपडाहरूमा होइन, अब कोहीलाई अब के मन पर्ला के मन पर्ला, तर मेरो विचारमा चाहिँ ट्राउजर ट्र्याकहरू चाहिँ धेरै युजफुल देखिन्छ यहाँ चाहिँ होइन, त्यो चाहिँ ल्याउनु होला। अनि त्यसपछि आयो किचन, आफूलाई चाहिने भनेको कुकर कराईहरू होइन, कुकर कराई डाडु पनि हो त यहाँ दाइसो भनेको ह्याकुएन 100 रुपियाँमा पाउने चाहिँ पसलहरू हुन्छ होइन, त्यहाँ चाहिँ पाउँछ त्यो 100 डाडुहरू 110 होइन, अनि 200 300 रुपियाँमा सस्तो सस्तो त्यो पाउँछ, भाँडाहरूलाई त्यति त्यो भएन। तर एउटा कुकर र कराई चाहिँ आफूलाई फ्राइबिन कुकर कराई चाहिँ हाल्नु होला होइन। कुकर 3 लिटरको राम्रो त्यो इन्डक्सनवाला हाले पनि भयो। अनि त्यसपछि इन्डक्सन कुकर कराई हालेर त्यहीभित्र चाहिँ त्यो लबडहरू हाले, लबड चाहिँ किनभने कहिले टुट्छ कहिले के हुन्छ होइन, त्यो कुकरको ढक्कनको त्यो चाहिँ लबड 3-4वटा एक्स्ट्रा हाल्नु होला होइन। त्यहीभित्र खुत्रुक्क सामानहरू हाले हुन्छ कुकरभित्र। अनि त्यसपछि आयो आफूलाई चाहिने भनेको प्लेट। अब यहाँ भनेको प्लास्टिकहरूको प्लेटमा खाना आफूलाई कस्तो अनकम्फर्टेबल फिल जस्तो हुन्छ होइन, उहाँको एकदम राम्रो प्लेट हुन्छ नि त घरमा खानेहरू, त्यो प्लेटको सेटै राख्नु होला। एउटा थाल भयो, अनि त्यसपछि गिलास भयो, चम्मचहरू 4-5वटा हाले पनि भयो, त्यति गरौँ हुँदैन। अनि त्यो सेट कटौराहरू भयो, कटौरा पनि यहाँ त्यो 100 रुपियाँमा पसलमा जापानभरि सबैले त्यही युज गर्छन्, पाउँछ, त्यसलाई टेन्सन भएन। त्यही थाल भयो, कुकर कराई, अनि त्यसपछि फ्राइबिन एउटा, अनि गिलासको सेटै राख्नु, गिलास चम्मचहरूको सेट राख्नुहोस् भाँडाकुँडाको होइन, यति भएपछि भाँडाहरू हुन्छ। अनि त्यो अरू चाहिने भनेको मसलाहरू ल्याउन पाइन्छ, किनभने त्यो मसलाहरू हुन्छ यहाँ चाहिँ अब महँगै हुन्छ मसला पनि होइन। सुरुमा आउँदा अब एकछिनलाई कहाँ हो के हो केही थाहा हुन्न, पैसा पनि आफूसँग अब नहोला होइन त्यतिखेर। अनि त्यसपछि त्यो डेट, त्यो म्यानुफ्याक्चर डेट हुन्छ पछाडि, त्यो लेखेको चाहिँ मसला ल्यायो भने यहाँ मसला एकदम खपतै हुन्छ, किनभने अब त्यसरी भइन्न नि त, तपाईँले एकदम एक झोला बनाएर मैले पनि आउँदा ल्याएको थिएँ, मैले ल्याएको मसला चाहिँ 5-6 महिना मैले युज गरेँ, 5-6 महिना मलाई मसलाको टेन्सनै भएन होइन। त्यो हुन्थ्यो। मसला चाहिँ एकदम युजफुल काम ल्याउन पाइन्छ, नल्याउनु भएन त्यो डेट नभएको भयो भने फालिदिन्छ फेरि होइन। डेट लेखेर म्यानुफ्याक्चर डेट हुन्छ, डेट कहिले एक्सपायर भएको कहिले बनेको त्यो डेट भएको प्याकेट जिरा बेसार होइन, अनि जिरा बेसार अनि हल्दी यिनीहरू सब ल्याउनु पाउँछ, त्यो डेट हुनु पऱ्यो होइन, त्यो पाउँछ। अनि ड्राई फ्रुटहरू चाहिँ ल्याउनु होला, त्यो आफूलाई खानेकुरा दालमोटहरू चाउचाउहरू होइन, आफूलाई सबैलाई मनपर्ने चिजहरू भनेको यही हो, यो ल्याउनु होला। अनि त्यसपछि मेन चाहिँ अब डकुमेन्ट कस्तो भने एनओसीमा धेरै मान्छेहरू कन्फ्युज भइरहेको हुन्छन्। मान्छेहरूले एनओसी भनेको यहाँ ओरिजिनल लिएर आउँछन् होइन, एनओसी चाहिँ ओरिजिनल यहाँ ल्याउनै नहुने हो, ल्याउने नहुने भन्दा पनि ल्याउनै हुन्न। तपाईँले नेपालमा आफूलाई रेस्पोन्सिबल पर्सनलाई छोडिदिनु होला होइन, किनभने बाइचान्स यहाँ पैसा अब त्यो एउटा कलेज भ्याएर अर्को कलेज जाँदाखेरि पैसा पुगेन, नेपालबाट मगाउनु पर्ने भयो भने त्यो चाहिँ ओरिजिनल नेपालमा ब्याङ्कबाट पठाउँदाखेरि ओरिजिनल एनओसी खोज्छ होइन। ओरिजिनल एनओसी भयो यहाँ भयो भने त त्यो फोटोले काम गर्दैन नेपालमा, ब्याङ्कले त अब रियल ओरिजिनलै खोज्छ होइन। त्यही भएर चाहिँ धेरैको समस्या परेको केसहरू पनि छ। एनओसी चाहिँ नेपालमै छोडेर यहाँ चाहिँ फोटो ल्याए पनि हुन्छ, फोटोकपी गरेर एउटा एक प्रति फोटो ल्याए पनि हुन्छ, त्यो एनओसी चाहिँ उहीँ छोड्नु होला होइन। अनि अरू सिओईहरू डकुमेन्टहरू चाहिँ ल्याउनु पर्ने हुन्छ, त्यो चाहिँ यहाँ ल्याउनु नल्याए त आउनै पाएन होइन, ल्याउनु पऱ्यो। अनि अरू डकुमेन्टहरूमा के भन्दा त्यो फोटो हुन्छ होइन, तपाईँले अब यहाँ पासपोर्ट साइजको फोटोहरू यहाँ चाहिँ अब कुनै काममा इन्टरभ्यू दिन जानुभयो भने त्यहाँ सिभीमा टाँस्नुपर्ने हुन्छ, त्यो फोटो पनि धेरै ल्याउनु पर्दैन, किनभने यहाँ अब जापानहरूले आफूलाई रिसेन्ट फोटो 3 महिना अगाडि फोटो 2 महिना अगाडि फोटो खोज्छ होइन, उहाँबाट त्यो 12 पिस जति फोटो ल्याउनु होइन काम। अर्को कुरा चाहिँ कन्सल्टेन्सीले पनि भनेकै हुन्छ होइन, 1 लाखसम्म चाहिँ पैसा पनि ल्याउनु होला होइन, धेरै ल्याउनु पनि पाउँदैन, त्यो पनि हुन्छ, पासपोर्ट पछाडि लेखिदिएको हुन्छ। अनि त्यसपछि 1 लाखसम्म ल्याउनु भयो भने आफूलाई यहाँ सर्भाइभ हुन सजिलो हुन्छ होइन, 1 लाखसम्म साटेर चाहिँ ल्याउनु पर्ने हुन्छ। कोही इम्पोर्टेन्ट कुरा के भन्दा यहाँ चाहिँ काममा अब रातभरि काम गर्नुपर्ने हुन्छ, उभिएर गर्नु पऱ्यो, कसैको ब्याक पेन हुन्छ, कसैको होइन ब्याक पेन हुँदाखेरि त्यो एउटा बेल्ट हुन्छ नि त, गरमपट्टि भन्छ नेपालमा चाहिँ हामीले, त्यो बेल्ट चाहिँ ल्याउनु होला। बेल्टले भ्यायो भने कम्मर दुख्दैन, त्यो हुन्छ नि त, सेफ्टी हुन्छ। बेल्ट ल्यायो भने आफूलाई ढाड दुख्ने समस्याहरूको लागि राम्रो हुनसक्छ, बेल्ट ल्याउनु होला। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ चार्जर, चार्जरले चाहिँ एकदम समस्या दिन्छ। चार्जर चाहिँ यस्तो हुन्छ होइन, चार्जर चाहिँ यो हुन्छ। मैले चाहिँ यसको छुट्टै भिडियो पनि त्यो क्लिप राखिदिन्छु होइन, कस्तो चार्जर ल्याउने। यो प्लग भएको चार्जर यहाँ काम लाग्छ, त्यो अर्को गोलो नेपालमा लगाउने गोलो हुन्छ नि त्यो चाहिँ काम लाग्दैन। यो यस्तो भएको चाहिँ चार्जर ल्याउनु होला। चार्जर यहीँ उनीहरूले ल्याएको राम्रो हुन्छ। अन्त फेरि चार्जर ल्याउने, चार्जर नल्याए त हुँदै भएन होइन। अनि प्लग पनि कस्तो हुन्छ म चाहिँ एउटा सानो क्लिप हालिदिन्छु, अनि हेर्नु होला, त्यही अनुसार ल्याउनु होला। अनि त्यसपछि अरू चाहिने सामानहरू त्यति हो होइन। अनि त्यसपछि केही छुट्यो भने होइन, केही छुट्यो भने यो पनि पर्छ कि भनेर कमेन्ट गर्नु भने मैले त्यसको रिप्लाई दिनेछु होइन, कस्तो लाग्छ। तपाईँहरूले यस्तो ट्राभल यो युनिभर्सल एडाप्टर हुन्छ नि, यो चाहिँ नेपालमै पाउँछ, यो ल्याउन सक्नुहुन्छ। यो ल्यायो भने यस्तो प्लग हुन्छ होइन, यो प्लग भयो भने यस्तो प्लगमा हाल्न सजिलो हुन्छ। अनि तपाईँहरूलाई यस्तो भयो भने यो प्लग यो यस्तोमा हाल्नुहुन्छ। अनि यो चाहिँ अटोमेटिक भयो होइन। यस्तो भएको चार्जर ल्याए पनि भयो। अनि यो चाहिँ चाहिन्छ, यो एउटा दुईवटा भए पनि ल्याउनुपर्छ, हेल्पफुल हुन्छ। अनि यहाँ गोलो चार्जर हुन्छ, गोलो चार्जर यस्तो यो चार्जर यस्तो हाल्न मिल्छ नि त। ल हेर्नुहोस्, ल यसरी चाहिँ यो जान्छ। यो एडप्टर चाहिँ ल्याउनु होला है त। धन्यवाद। मैले चाहिँ सजिलो हुन्छ भनेर चाहिँ एउटा लिस्ट चाहिँ स्क्रिनमा राखिदिन्छु, यही लिस्ट हेरेर पनि ल्याउन सक्नुहुन्छ। र भिडियो चाहिँ यहीँमा अन्त्य गर्न चाहन्छु। कस्तो लाग्छ सब प्रतिक्रिया दिनुहोला, सब्सक्राइब गरेर जोडिदिनु होला होइन। धन्यवाद।